दर्शकवृन्द नमस्कार। यति बेला तपाई हेर्दै हुनुहुन्छ नेपाल खबर टिभी। सदाका दिन जस्तै तपाईहरूमाझ देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, खबरहरू निकै महत्त्वपूर्ण छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् खबरको आज पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देशका शासकहरूले न्यायालयलाई मजाक बनाइदिएर छाडेका छन्। न्यायालयभित्रै अनागृत चलखेल सुरु भएको छ, छर्लङ्गै देखिएको छ। त्यो पनि रेशम चौधरीलाई पक्राउ गरेको 5 घण्टामै रिहाई गरिएको छ। दर्शक महानुभावहरू, अदालतको गरिमामा चोट लागेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा पूर्व सांसद रेशम चौधरीलाई सर्वोच्च अदालतले प्रश्न पारिएको नयाँ पत्र पठाएपछि रिहाई गरेको छ। बुधबार राजधानीको प्रज्ञा भवनमा नागरिक उन्मुक्ति र जनमत पार्टी बीचको एकता कार्यक्रम सुरु हुनु अघि रेशम चौधरीलाई प्रहरीले अप्रत्याशित रूपमा पक्राउ गरेको थियो। न त खबर थियो न त कुनै केही नै कारण थियो। उक्त गिरफ्तारी सर्वोच्च अदालतको ऋण तथा मुद्दा महाशाखाबाट आएको पत्रको आधारमा राखिएको हो, तर पछि सो पत्र अनागृत भएको खुलेपछि चौधरीलाई रिहाई गरिएको छ। अनागृत आदेशको रहस्य खुल्दा सर्वोच्च अदालत स्वयं पनि दिनभर विवादमा तानिएको हो। पछि अनुसन्धानका क्रममा रिट महाशाखामा कार्यरत शाखा अधिकृत महिमान सिंह विष्टले अनागृत हस्ताक्षर मार्फत आदेश पठाएको खुलासा भएको छ। विष्टलाई प्रहरीले नियन्त्रण लिइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, त्यसैले अदालतलाई समेत मजाकको पात्रमा शासकहरूले पुर्याइदिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री र मन्त्रीको तलब तोक्ने अधिकार अब मन्त्री परिषदलाई हुने भएको छ। कार्य सञ्चालन निर्देशिका मार्फत पुनरावलोकन हुँदै आएको प्रधानमन्त्री र मन्त्रीहरूको तलब तथा सेवा सुविधा तोक्ने अधिकार मन्त्री परिषदमा सारिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदले नै लिने भएको हो। 2049 सालमा ऐन बनाएर प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। उक्त ऐनमा संशोधन गर्दै सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीको तलब तय गर्ने कानुनी व्यवस्था गर्न लागेको हो। मन्त्रीहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2049 को दफा 3 मा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक कति हुने भन्ने प्रष्ट व्यवधान रहेको छ। दर्शक महानुभावहरू, अन्तत मन्त्री आफ्नै सबै, प्रधानमन्त्री आफ्नै, उपप्रधानमन्त्री आफ्नै, अब कसरी नेपालका नेताहरूले तोक्लान्त सेवा सुविधा? तपाईहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको भारतसँग ट्युनिङ राम्रो नभइरहेको र नेपालमा पनि सरकार ढल्छ भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेस र सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जना देउबासँग भारतका भाजपा विदेश विभागका इन्चार्ज चौथाइवालाको भेटवार्ता भएको छ। भारतीय जनता पार्टी भाजपाको विदेश विभागका इन्चार्ज डाक्टर विजय चौथाइवालाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जना देउबासँग भेट गरेका छन्। उनीहरूबीच बुधबार दिउँसो सभापति देउबा निवास बुढा नीलकण्ठमा भेटवार्ता भएको हो। यसैबीच परराष्ट्र मन्त्री राणाले चौथाइवालेसँग फलदायी भेटवार्ता भएको बताएका छन्। यस्तै डाक्टर चौथाइवालेले पनि सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्रीसँग सधैँ रमाइलो भेट हुने जानकारी दिएका छन्। मैले उहाँहरूसँग पारस्परिक हितको धेरै विषयमा गहन छलफल गरेको पनि बताएका छन्। यता गृहमन्त्री रमेश लेखक र भाजपा विदेश विभाग मन्त्रीबीच पनि भेटवार्ता भएको छ। गृहमन्त्री रमेश लेखकसँग भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालाले आज भेटवार्ता गरेका हुन्। नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथाइवालाले सिंहदरबार स्थित मन्त्रालय पुगेर मन्त्री रमेश लेखकसँग भेट गरेका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू, भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि नरुचाएको भन्ने गानगुन सुनिरहेको छ र सरकार ढल्ने पनि निकै ठुलो चर्चा चलिरहेको बीच भारतीय विदेश मन्त्री चौथाइवालाले भेट गरेपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एकपछि अर्को गर्दै फसाएका हुन् भन्दै पुष्टि हुँदै गएको भनेर यति बेला टीका टिप्पणीहरू हुन थालेका छन्। रविमाथिको राजनीतिक प्रतिशोध प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वीकार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेताले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वीकार गरेको दावी गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ दलबाट आएकालाई एक झापु लगाएर ठिक पारेर हिरासतमा पठाएको भन्दै प्रतिशोध स्वीकार गरेको उनले बताएका थिए। केही दिन अघि दर्शक महानुभावहरू एउटा नयाँ केटो आएको थियो, एक झापु लगाइदिए र जेलमा पठाइदिए भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गरेका थिए, अर्थात् सार्वजनिक स्थानमा भनेका थिए। साथै उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै रवि लामिछानेमाथि भएको प्रतिशोध प्रधानमन्त्रीले नै स्वीकार गरिसकेकाले वाद विवाद गर्न नआउन पनि रासपाका ती नेताले आग्रह गरेका थिए। उनले भने वैशाख 14 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्रीज्यूले नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापु लगाएर ठिक पारेर हिरासतमा पुर्याइदिए, उहाँप्रति आभार छ, स्वीकार गर्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ। अब आइन्दा यो विषयमा मन्त्री र महामन्त्रीहरू वाद विवाद गर्न नआउनुहोला, किनकि प्रधानमन्त्री ओलीले नै स्वीकार गरिसक्नु भएको छ। अर्थात् रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध प्रधानमन्त्री ओलीले नै स्वीकार गरेका छन् भन्दै विवाद गर्न नआउन भनेर मनिष झाले आग्रह गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू एकपछि अर्को गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो षड्यन्त्र र प्रतिशोध भएको भन्दै खुल्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आफूले जाहेरी दिएकै थिइन, मेरो नाम दुरुपयोग भयो भन्दै सहकारी पीडित पहराईले पनि बताएका थिए। सहकारी संस्थाका जाहेरीवालाले रवि लामिछाने विरुद्ध आफ्नो जाहेरी थिएन, आफ्नो जाहेरी नभएको नारायण पहारीले बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने रेशमलाल चौधरीको पक्राउले नाउपा जनमत बीचको एकता भाँडिएको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच आज एकता हुने भएको थियो। नाउपाका संरक्षक रेशमलाल चौधरी 81 पक्राउ परेपछि आजको घोषणा भाँडिएको छ। जनमतका अध्यक्ष सीके राउतले पार्टी एकीकरण प्रज्ञा प्रतिष्ठानमा घोषणा हुन लाग्दै गर्दा चौधरीलाई नेपाल प्रहरीले कार्यस्थलबाटै पक्राउ गरेर दिल्ली बजार कारागार पठाएको खुलासा भएको छ। उनले भने यसको हामी घोर भर्सना गर्दछौँ, यस कारणले आजको एकीकरण कार्यक्रम स्थगित भएको छ र सम्पूर्ण नेता कार्यकर्ताहरूलाई आफ्नो घर जान आग्रह गरेका छौँ। बैठक बसेर अर्को सूचना हामी शीघ्र दिनेछौँ बताएका छन्। दर्शक महानुभावहरू, अन्तत यो सँगै रेशमलाल चौधरी पक्राउ प्रति सीके राउतले आपत्ति जनाएका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्रिपरिषदको सिफारिसमा टिकापुर हत्याकाण्डको घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी दिएपछि 2080 साल जेठ 15 गते कारागारबाट रिहाई भएका थिए।